नेपाली मौलिक लोकगीत संगीत क्षेत्रको एक गर्विलो नाम हो बिमा कुमारी दुरा। सर्वप्रिय गायिका बिमा कुमारी दुरालाई लोकगीत संगीत प्रेमीले सप्रेम उपमा दिने गर्छन् मखमली आवाजकी धनी। उहाँको आवाज र गायकी नै त्यस्तो छ, सबैको हृदय छोइहाल्ने। जनजनको हृदय छुने खालका गीत मिठो स्वरमा मिठो पारामा गाउन सक्ने खुबीकै कारण आज पनि उहाँ यस क्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ, चर्चित हुनुहुन्छ, सबैको रोजाइको गायिका हुनुहुन्छ। देश तथा विदेशमा हुने विभिन्न सांगीतिक कार्यक्रममा पनि उहाँ व्यस्त भइरहनुहुन्छ। मिठो स्वर र गायकीमा मात्र नभई हँसिलो मुहार, शान्त स्वभाव। यस्तो शान्त र सबैको भलो सोच्ने गायिका आज एउटा ठूलो वज्रपातबाट गुज्रिरहनु भएको छ। उहाँलाई आफ्नै जिल्लाको एकजना व्यक्तिले करोडौं ठगेर घर न घाटको बनाएको छ। आफू बास बस्दै गरेको घर लिलाम हुने अवस्थामा पुगेको छ। बिमा कुमारी दुरा एक नेपालको गहन चर्चित गायिका हुन्। उनको यतिबेला अदालतमा मुद्दा चलिरहेको छ। दुराले वर्षौंदेखि गीत गाएर क्यासेट बेचेर कमाएको पैसाले घर बनाउनु भएको थियो। उक्त घर उहाँले अनलाइन मार्फत बिक्रीमा राख्नु भएको थियो। त्यसै क्रममा उहाँको घर एक युके लाहुरे नामक व्यक्तिले किन्ने कुरा भएपछि उहाँले विश्वासको भरमा चेक लिएर घर बैना गर्नुभएको थियो। उक्त बैना गरेको चेक बारम्बार बाउन्स भएपछि अहिले यसै विषयमा मुद्दा चलिरहेको उहाँले बताउनु भएको छ। उहाँलाई आफ्नैले ठगी गरेको र आफू पीडित भएको बताउनु भएको छ। आफू पीडित भएकै कारण अदालतसम्म मुद्दा पुगेको हो। अहिले अदालतबाट पनि मेरै गल्ती हो भन्छन्। आखिरीमा नेपालको कानुन के नै रहेछ र? जो पीडित हुन् उसैको गल्ती देखाउने नेपालको कानुनको नियम रहेछ। उहाँले भन्नुभयो, मैले कसैलाई ठगी गरेर कमाएको धन होइन, मलाई आफन्तले नै धेरै ठग्यो। एक वर्ष भयो म सुतेकै छैन। उहाँ भक्कानिँदै भावुक हुँदै एक सञ्चार माध्यममा भन्नुभएको छ। आफू ठगिए पनि अरू ठगिन नपरोस्, यस्तो पापी व्यक्तिहरू कुनै आमाको कोखबाट जन्म नलियोस् भन्दै उहाँ भावुक बन्नुभयो। गायिका दुराको एकहोरो मुद्दा चलिरहेको र ठगी गरेकाहरूलाई अहिलेसम्म भेटाउन नसकिएको उहाँले बताउनु भएको छ। कानुनले ठगिएको कुरा साबित गरोस् या नगरोस्, तर आफू ठगिएको कुरा उहाँले दावी गर्नुभएको छ। घर जस्तो कुरा कसैले ठग्न सक्दैन होला, आफूले पनि कहिल्यै कसैलाई नठगेको हुँदा अरूलाई पनि पाप सोचिन र गलत गर्ला भन्ने मनमा लागेन र मैले घर बैना गरे। त्यस्तो मान्छे पालिएको रहेछ नेपालमा। यस्तो गुण लगाएको व्यक्तिलाई नेपाल सरकारले पनि केही गर्न सकेन भन्दै उहाँ भावुक बन्नुभयो। खासमा भएको के रहेछ भनेर हामीले खोजी गर्दै गयौँ। केही समय अगाडि उहाँले आफू बस्दै आएको घर बिक्रीका लागि अनलाइनमा राख्नु भएको रहेछ। अनलाइनमा राखेपछि धेरै व्यक्तिहरू सम्पर्कमा आए, तर उनीहरूसँग कुरा मिल्न सकेन। युकेबाट आएका एकजना व्यक्ति जसलाई युके लाहुरे भनेर चिनिँदो रहेछ, उनी सम्पर्कमा आए। परिचय भएपछि उनी बिमा कुमारी दुराकै जिल्लाका रहेछन्। उनले आफ्नो व्यापार व्यवसाय धेरै ठाउँमा रहेको बताएछन्। उनी आफू युकेको लाहुरे समेत भइसकेको भन्दै आफ्ना धेरै कम्पनीहरूबारे बताएछन्। आफ्नै जिल्ला, त्यसमाथि पनि यति धेरै व्यापार व्यवसाय गर्ने व्यक्ति, यस्तो मान्छेले आफूलाई ठग्न सक्ला भनेर दुराले एक मन पनि सोच्नु भएन। घर जस्तो कुरामा हिनामिना गर्न सक्छ जस्तो उहाँलाई लाग्दै लागेन। तर के गर्नु, शत्रुबाट भन्दा मित्रसँग डराउनु भन्ने जस्तै भयो। उहाँलाई आफूले विश्वास गरेको आफ्नै जिल्लावासीले ठग्यो। त्यो दिन सहमति भएपछि लाहुरेले एउटा चेक दिए, तर त्यो खातामा पैसा नै थिएन। ठूलो व्यापारी मान्छे, कतै लगानी गर्दा भएन होला, एक दुई दिनमा भइहाल्छ नि भन्दै उहाँले कुरेर बस्नुभयो। लाहुरेले पनि म दिन्छु दिदी भन्दै ढाँटिरहे। उनले कहिल्यै दिन्न त भन्दै भनेनन्। पछि अर्को चेक पनि बाउन्स भयो। लामो समय भइसकेपछि बिमा आत्तिन थाल्नुभयो। अब बल्ल उहाँलाई आफू ठगिए कि भन्ने भान हुन थाल्यो। त्यसपछि उहाँले लाहुरेकी श्रीमतीलाई म्यासेन्जरमा फोन गरेर कुरा गर्नुभयो। कुरा गर्दा गर्दै उहाँले गाली गर्न थाल्नुभयो। पीडा परिरहेको बेलामा गाली त आउँछ नि मुखबाट, तारिफ आउँछ र भन्दै उहाँले प्रश्न गर्नुभयो। त्यसपछि लाहुरेकी श्रीमतीले दुरामाथि गाली गलौजको मुद्दा हालिन्। त्यो मुद्दा पनि अहिले उहाँ खेपिरहनु भएको छ। अब बिमा कुमारी दुरालाई छाँगाबाट खसे जस्तै भयो। न्याय माग्ने क्रममा उहाँ आफ्नै ओडा कार्यालय पुग्नुभयो, जहाँ उहाँले लाहुरेलाई पनि फेला पार्नुभयो। ओडा सचिवको सामु लाहुरेले 2078 मङ्सिर 5 गतेभित्र घर फिर्ता गर्छु भनेर कागज पनि गरेछन्। ठगको अनेक चाल भने जस्तै त्यहाँ पनि उसले चाल नै खेल्यो। मङ्सिर 5 गते कटेको धेरै महिना बितिसक्दा पनि उहाँले घर फिर्ता पाउनु भएन। युके लाहुरेले घर चाहिँ के गर्यो त भन्ने कौतूहलता भयो हामीलाई। यस विषयमा पनि बिमाले एक सञ्चार माध्यमको अन्तर्वार्तामा बोल्नु भएको रहेछ। उहाँका अनुसार लाहुरेले उक्त घरलाई सहकारीमा राखेर पैसा निकालेको रहेछ। पैसा निकालेपछि उसले ऋणको ब्याज पनि तिरेन र सावा पनि तिरेन। त्यसैले अब त्यो घर लिलामी गर्ने तयारीमा रहेको छ। सहकारीमा बुझ्न जाँदा उल्टै बिमालाई नै दोषी ठहराएपछि उहाँ झनै दुखी बन्नु भएको छ। कसैलाई छलकपट नगरी आफ्नो दुःखले कमाएको पैसाले बनाएको घर लिलामीको तयारीमा छ। नेपाली जनताले एल्बम किनिदिएर जोडेको सम्पत्ति हो उहाँको, तर एकजना ठगको जालमा परेपछि अब सहकारीको निर्णय पर्खिनु बाहेक केही उपाय नै छैन उहाँसँग। गायिका दुरा आफू पीडित भएपछि आफ्नो पीडाहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गराउँदा आफूलाई ठगी गरेको व्यक्ति लगायत वकिलले समेत धम्की गाली गलौज गरेको बताउनुहुन्छ। जो व्यक्तिले ठगी गरिएको छ, जसको गल्ती रहेको छ, उसैको पक्षमा लागेर पीडितमाथि आइलाग्ने यो कस्तो नियम हो अदालतको, कस्तो खालको वकिल हो भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। यो कस्तो नियम बनाएर वकिलको सर्टिफिकेट दिएको हो अदालतले, कस्तो कानुन बनाएको हो? आफै पीडित उल्टै पीडितमाथि नै जाइलाग्ने कस्तो नियम हो भन्ने प्रश्न गर्दै उहाँले आक्रोश पोख्नुभयो। चर्चित गायिका दुरा आफन्तहरूबाट मात्र होइन, सहकारीबाट पनि ठगिनु भएको थियो। केही समय अगाडि बिमा कुमारी दुरा सहकारीबाट पनि ठगिनु भएको थियो। बुढा नीलकण्ठ स्थित नयाँ सन्देश बचत तथा ऋण सहकारीबाट आफू ठगिएको भन्दै गायिका दुराले आफ्नो सावा मात्रै 20 लाख फसेको र ब्याज त कति पुग्यो भन्ने हिसाब नै नगरेको बताउनुभयो। नयाँ सन्देश सहकारीले 2000 भन्दा बढी बचतकर्ताको करिब 25 करोड रुपैयाँ हिनामिना गरेको पाइएको छ। तिनै पीडित बचतकर्ताहरू मध्येमा गायिका दुरा पनि पर्नु भएको थियो। यी गायिकाको सांगीतिक जीवन जति सफल छ, वास्तविक जीवन भने दुःखै दुःखमा बितेको देखिन्छ। एकैछिन उहाँको व्यक्तिगत जीवनको चर्चा गरौँ। छुट्यो मायाजाल शीर्षकको गीत गाउँदा सायद उहाँलाई लागेको थिएन होला पहिलो एल्बमको गीतको बोल जस्तै हुन जाला जीवन। बिमा कुमारी दुरा नेपाली लोकदोहोरी गायनको आकाशमा छोएको एक उज्जवल नक्षत्र हो। लमजुङको दुरा डाँडामा 2028 सालमा जन्मिनु भएको दुराले 6000 जति गीतमा आफ्नो सुमधुर स्वर दिइसक्नु भएको छ। लाइछु माया अर्कैको नासो भन्ने गीतबाट गायन यात्राको औपचारिक सुरुवात गर्नुभएको दुराको वास्तविक जीवनमा पनि यस्तै नै भयो। आफूले माया गरेको मान्छे अर्कैको नासो भएको थाहा पाएपछि दुरा अहिले एकमात्र छोरीसँग बस्दै आउनु भएको छ। विक्रम सम्वत 2047 सालमा रेडियो नेपालले आयोजना गरेको प्रतियोगितात्मक लोकगीत सम्मेलनमा प्रथम भएपछि उहाँले आफ्नो सक्रिय गायन यात्राभर कसैसँग प्रतिस्पर्धा गर्नु नै परेन। एक नम्बरकी गायिकाका रूपमा स्थापित गायिका बिमा कुमारी दुरा आफ्नो जमानाकी अब्बल गायिकाको रूपमा रहिरहनुभयो। उहाँको पहिलो एल्बम छुट्यो मायाजाल त्यतिखेरको सबैभन्दा बढी बिकेको एल्बममा पर्छ। संयोग नै मान्नुपर्छ, उहाँको पहिलो गीत र पहिलो एल्बमले उहाँको जीवनको वास्तविकता पहिले नै बोलिसकेका थिए। आमा बाबुको सहमति बिना नै दुराले बागलुङका भक्त श्रीसँग लगनगाठ कस्नुभयो। तर उहाँको दुर्भाग्य, आफ्नो सर्वस्व सुम्पेर गएको मान्छे अर्कैको नासो भएको पछि मात्र थाहा पाउनुभयो।
एउटी छोरी जन्मेपछि उहाँको श्रीमानसँग बस्ने सपना अधुरै रह्यो। अहिले संसार हेरेर आफूले चित्त बुझाउने गरेको बताउने दुरा आफ्ना श्रोताहरूलाई नै आफ्नो जीवनसाथी भन्न रुचाउनुहुन्छ। विक्रम सम्वत 2045 सालमा पहिलो पल्ट काठमाडौँ देख्नुभएकी बिमा कुमारी दुरा तत्कालीन राजा वीरेन्द्रको जन्मदिनमा दोहोरी गाउन काठमाडौँ पुग्नु भएको थियो। तृतीय पुरस्कार जित्नु भएकी दुरालाई त्यसै बेला म्युजिक नेपालले एउटा एल्बम गर्ने अवसर प्रदान गर्यो। एल्बम रेकर्ड गरेर गाउनै फर्किनु भएको उहाँले रेडियो नेपालको लोकप्रिय कार्यक्रम चौतारीमा गीत गाउन फेरि काठमाडौँ आउनुभयो। यसरी काठमाडौँ आउने जाने गर्दा गर्दै दुरा नेपालकै चर्चित गायिकाका रूपमा स्थापित भइसक्नु भएको थियो। स्कुलमा पाइला समेत नटेक्नु भएको दुरालाई बाबुले खरानीमा अक्षर लेख्न सिकाउनु भएको हो। कखरा मात्र सिक्नु भएकी दुरा अहिले सामाजिक सञ्जाल चलाउनुका अलावा अंग्रेजी पनि बुझ्नुहुन्छ। छोरीलाई पढाउने संस्कार नभएको बेलामा आफ्ना अभिभावकले पनि त्यही संस्कारलाई पछ्याएको उहाँको ठम्याइ छ। बेलामा पढ्न पाएको भए आफू देशमा मात्र नभई विदेशमा समेत चर्चित हुने उहाँको बुझाइ छ। तर पनि पढेका मान्छेले काम नपाएको अहिलेको अवस्था देख्दा नपढेकोमा उहाँको केही गुनासो छैन। मेलापातमा गीत गाउँदा नै उहाँको मनमा एउटा सपना थियो, देशको लोकप्रिय गायिका बन्ने। भयो पनि त्यस्तै। रेडियो नेपालका गीतहरू नै उहाँका प्रेरणाका स्रोत हुन्। उहाँलाई न गीतको गुरु थाप्नु पर्यो, न त उहाँलाई कुनै वाद्य यन्त्र बजाउन नै आउँछ। गाउन कुनै रियाजसम्म नगर्ने दुरा साँच्चीकै सरस्वतीको प्रसाद नै हुन् भन्दा अत्युक्ति नहोला। दोहोरी गाउँदा अब्बल ठानिएका गायक गायिकाहरूलाई समेत हराएको अनुभव छ उहाँसँग। यो दाजुको मिरमिरे आँखा गायक प्रवीण गुरुसँग गाएको गीतले त उहाँलाई अझ नयाँ चिनारी थपिदियो। गायिकाको रूपमा सांस्कृतिक संस्थानमा जागिर पनि खानुभयो दुराले। अस्थायी जागिर 5 वर्षभन्दा टिकेन। दरबारकी गायिकाको रूपमा समेत 2 वर्ष गीत गाउनु भएको दुरा राजा वीरेन्द्रको अगाडि गीत गाउँदा आफूलाई झन बढी उत्साह थपिने गरेको अनुभव सुनाउनुहुन्छ। अन्य गायक गायिकाहरूको एल्बममा पर्म गरेर गाउने प्रचलन थियो उति बेला। बमबहादुर कार्कीसँग बिमाले धेरै गीत गाउनुभयो। उहाँहरूको जोडीले गाएको दासढुङ्गा एल्बमको बिक्रीको रेकर्ड त नेपालमा अहिलेसम्म कसैले बनाउन नसकेको दुराले बताउनुभयो। फुल्यो निमपत्ता, चिनो र छुट्यो मायाजाल एल्बम आफ्ना सबैभन्दा सफल मान्नुहुन्छ उहाँ, तर आफूले गाएका सबै गीत अजर रहने उहाँको दाबी छ।